गस्तीहरू गर्ने होइन, त्यसलाई चाहिँ सचेतना फैलाउने कामहरू गर्न सकेनौँ। यो चाहिँ हामी चुकेको हो। यो आगामी वर्षहरूमा चाहिँ अब यो अहिलेको सिजनमा मात्र नभइकन अब जाडो मौसममा पनि त्यो हुन्छ। मेरो नाम विकास पाठक, म विगत 20 वर्षदेखि संरक्षणकर्मीको रूपमा काम गरिरहेको छु।
तपाईँ आफै संरक्षणकर्मी, एउटा हिजो दुःखद घटना घट्यो होइन, त्यहाँ तत्कालीन समाधान र दीर्घकालीन समाधानको लागि ठुला ठुला बहस पनि भए, केही निर्णयहरू पनि सार्वजनिक भए, अध्ययन गर्ने यो त्यो भन्ने कुराहरू आयो। तपाईँ आफै त्यहाँ जुन बैठक भइरहेको स्थलमा हुनुहुन्थ्यो, के के पाउनुभयो त तपाईँले फाइन्डिङ्स एउटा संरक्षणकर्मीको रूपमा यो परिवारलाई राहत दिनको लागि र सँगसँगै अब 25औँ पटकसम्म ध्रुवे हात्तीले जुन आक्रमण गरेर मान्छेको मृत्यु भएको छ, 25 जनाले ज्यान गुमाएका छन्, अब 26औँले ज्यान नगुमाउनको लागि के गर्नु पर्थ्यो, के गर्न चुक्यो अथवा के गर्न सकियो? तपाईँको फाइन्डिङ के हो?
पहिलो कुरो मेरो कुरा चाहिँ के हो भने राष्ट्रिय निकुञ्जलाई एनिमलको बिहेभियर चाहिँ राष्ट्रिय निकुञ्जलाई थाहा हुन्छ। मध्यवर्ती नियमावली 2052 र निर्देशिका 2056मा बकाइदा लेखिरहेको छ कि 30 30 20 10 10 को दरले चाहिँ एउटा सिलिङ नै बनेको छ। त्यो अन्तर्गतको संरक्षण शिक्षा चाहिँ 10% जतिमा पर्छ। त्यो 10% चाहिँ कार्यान्वयनमा भएको छैन। योलाई चाहिँ तत्काल कार्यान्वयनमा गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले यो निष्कर्षमा ल्याउनुपर्छ। किनकि कुनै पनि जनताले चाहिँ एनिमलको बिहेभियर के हो भन्ने बारेमा चाहिँ धेरै जनतालाई चाहिँ त्यो थाहा छैन। त्यो पहिलो कुरा चाहिँ यो तत्काल लागू गर्नुपर्छ। अब दोस्रो कुरा भनेको चाहिँ के हो भने अहिले तत्कालको रोकथामको लागि चाहिँ मैले देखेको चाहिँ अब त्यहाँ माननीय मन्त्रीज्यू पनि आउनु भएको थियो, कानुन मन्त्रीज्यू लगायत अब सिडिओ साहबहरू सबै आउनु भएको थियो। मैले चाहिँ कन्क्लुजन मेरो आफ्नो तर्फबाट चाहिँ मैले के पाएँ भने भोलिबाट नै हात्ती छिर्न प्रवेश गर्न सक्ने नाकाहरूमा चाहिँ तत्कालै इलेक्ट्रिक फेन्सहरू गर्नुपर्ने, त्यो चाहिँ गरि नै हाल्नुपर्दछ। र लामो समयदेखि सामुदायिक वनहरू चाहिँ जुन चाहिँ अडिट नै नगरिकन होइन, व्यवस्थापन राम्रोसँग भएको छैन, त्यसलाई चाहिँ तत्काल व्यवस्थापन गरिहाल्नु पर्दछ। त्यसमा के समस्या भएको त्यो समस्या पहिचान गरिकन त्यो तत्काल गर्नुपर्दछ। र तेस्रो भनेको चाहिँ के हो भने यो हात्तीको करिडोरमा चाहिँ फुसको घरहरू बढी छ र त्यो फुसको घरमा नै बढी मात्रामा समस्याहरू दिइरहेको छ। जो चाहिँ जङ्गलको छेउमा छ, जो चाहिँ केराबारीहरूको छेउमा छ र सबैभन्दा बढी चाहिँ प्रभावित तिनीहरूलाई नै छ। तिनीहरूको तत्काल डाटा निकालेर तिनीहरूलाई कसरी सुरक्षा दिन सकिन्छ त्यो कुरा पनि सोच्नु पर्दछ। र अर्को भनेको चाहिँ निकुञ्ज र जनतासँगको जुन चाहिँ समन्वय छ त्यसलाई चाहिँ समन्वय गरेर जनताहरूलाई नै जनावरबाट कसरी बच्ने होइन, उनीहरूलाई चाहिँ तत्काल त्यो शिक्षा चाहिँ हामीले दिइहाल्नु पर्ने चाहिँ मैले चाहिँ देखेको छु।
जस्तै अब मृतक परिवार जो छ, मृतक परिवारले अब फेरि पनि त्यही भनौँ निकुञ्ज वरिपरि बस्नुपर्ने, मध्यवर्ती वरिपरि बस्नुपर्ने, त्यही जङ्गलकै जीविकोपार्जन गर्नुपर्ने अवस्था पनि छ होइन। यो यसले गर्दाखेरि मानव वन्यजन्तु द्वन्द्व पनि बढ्ने सम्भावना पनि हुन्छ। यो द्वन्द्व न्यूनीकरणका लागि चाहिँ जिम्मेवार निकायले के गर्नुपर्छ? 1 2 3।
1 2 3 पहिलो कुरो त संरक्षण शिक्षा नै दिनुपर्छ।
जुन नगरेर आज हामी चुकिसकेका छौँ।
एक्ज्याक्टली हामी नगरेर चुकेको भनेको हामीले पूर्व तयारी जस्तै अहिले तत्काल देखिरहेको छ विपद व्यवस्थापन अन्तर्गत हामीले चाहिँ मौसमी गडबडी आइरहँदाखेरि राज्यले जुन चाहिँ संयमता अपनाएको छ त्यही अन्तर्गतै वन्यजन्तुको द्वन्द्वबाट हुने क्षतिलाई पनि त्यसै अन्तर्गत नै हामीले पहिल्यै चाहिँ prevention is better than cure भने जस्तै हामीले पहिले नै सावधानी एक महिना अगाडि नै आयो, तर त्यसको लागि चाहिँ हामीले उचित रूपमा समुदायसँग कोअर्डिनेसन गरेर हामीले समन्वय गरेर हामीले गस्तीहरू गर्ने होइन, त्यसलाई चाहिँ सचेतना फैलाउने कामहरू गर्न सकेनौँ। यो चाहिँ हामी चुकेको हो। यो आगामी वर्षहरूमा चाहिँ अब यो अहिलेको सिजनमा मात्र नभइकन अब जाडो मौसममा पनि त्यो हुन्छ। त्यो भइसकेपछि त्यो बेलामा हामीले हात्तीबाट घटना घट्ने समयमा चाहिँ हामी सबै मिलेर चाहिँ एउटा आफूले सजगता अपनाउनुपर्छ एउटा। दोस्रो कुरो भनेको सामुदायिक वनमा यो पिसिसी वाल मात्र भन्ने गरेको छ, त्यो लाखौँ करोडौँको बजेटको त्यो आवश्यकै छैन होइन। आवश्यक छ अन्य जनावरको लागि, तर हात्तीको लागि तत्काल हामीले रोक्नको लागि चाहिँ इलेक्ट्रिक फेन्सहरू लगाउन सकियो भने मात्रै पनि त्यो भनेको चाहिँ 8-10 लाख रुपियाँको बजेटमा स्थानीय स्रोत साधनहरू प्रयोग गरेर गर्न सकिने काम हो। त्यति मात्र भयो भने पनि 95% मेगा स्पेसिस जनावरहरूलाई चाहिँ त्यही इलेक्ट्रिक फेन्सले नै काम पनि गर्छ। त्योतर्फ पनि हामी चुकिरहेका छौँ। हामीले समुदायमा रहेका सामुदायिक वनहरूलाई चाहिँ फङ्सनेबल बनाउन सकेका छैनौँ। तिनीहरूलाई फङ्सनेबल बनाउनलाई चाहिँ हामी सबै लाग्नुपर्छ। त्यति मात्र भयो भने पनि 95% करिब करिब चाहिँ वन्यजन्तुहरू छेकिन्छ।
विकासजी, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।